GTM Online TV.
म यो हाम्रो सानो कोण सभालाई दुई शब्द मार्फत मन्तव्य व्यक्त गरी दिनका लागि प्रेरणा सङ्घ नेपालका केन्द्रीय सदस्य अर्जुन ढुङ्गानालाई हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद।
धन्यवाद देवेन्द्र सर। आजको यस भारतीय सरकारले नेपालमाथि गरेको गिट्टे नजर र भारतको राजनीतिक नक्सामा हाम्रो भूमि मिचिएको भन्ने देशभरि एउटा विरोध स्वरूप आयोजना गरिरहेको कार्यक्रम अन्तर्गत आज म्याग्दीमा पनि यहाँका दुईवटा विद्यालयले जुन खालको अग्रसरता दिएर र अन्य उपस्थिति दिएर यहाँ विरोध स्वरूप कार्यक्रममा सहभागिता दिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी र विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम विशेष गरी हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै कुरा गर्न चाहन्न। हामी हाम्रो देश नेपालको एक चिम्टी पनि माटो कुनै पनि विदेशी दलाललाई दिन चाहँदैनौँ। यदि हामीले एक इन्च पनि माटो यदि कसैले हाम्रो मातृभूमिमाथि किता नजर राख्छ भने त्योसँग हामी रगतको खोला बगाउन तयार छौँ, तर हाम्रो भूमि कसैलाई दिन हामी तयार छैनौँ भन्ने कुरा म यहाँबाट राख्न चाहन्छु। आज देश रोइरहेको छ, आज व्यापार गर्ने व्यापारीहरू रोइरहेका छन्, आज गाडी कुदाउने साथीहरू रोइरहेका छन्। देश रहे मात्र हाम्रो व्यापार चल्छ, देश रहे मात्र हाम्रो अस्तित्व रहन्छ, देश रहे मात्र हाम्रो स्वाभिमान रहन्छ। हाम्रो स्वाभिमान, अस्तित्व र हाम्रो स्व अस्तित्वमाथि यदि कसैले कुठाराघात गर्ने प्रयास गर्छ भने मात्र पनि हामी त्यसलाई छोड्नेवाला छैनौँ। र म भारत सरकारलाई यस मञ्चबाट चेतावनी दिन चाहन्छु, यदि हाम्रो सहिष्णुतालाई, हाम्रो संयमतालाई यदि कसैले कमजोरी ठान्छ भने त्यो सारा भुल हुनेछ। यदि हाम्रो संयमतालाई कसैले कमजोरी ठानेर 3 करोड नेपाली जनता सीमामा बस्न तयार छन्, सीमामा बस्न तयार छन्। हाम्रो पुर्खाले आर्जेको यो देश, हाम्रो पुर्खाले आर्जेको यो देश कसैले निगाहमा दिएको होइन। हामी जन्मिँदै स्वतन्त्र भएका हौँ, हामी जन्मिँदै स्वतन्त्र थियौँ। भारत सरकार ब्रिटिसको उपनिवेश भएको थियो, तर हामी कसैको स्वतन्त्र वातावरणप्रति छैन। त्यसकारण म भन्न चाहन्छु, हाम्रो देशलाई यो सरकारलाई म भन्न चाहन्छु, यदि हाम्रो देशमा खुला सीमा रह्यो भने हाम्रा स्वतन्त्र अभिव्यक्तिहरू र हाम्रो देशलाई सिल लगाउनुपर्छ र पर्खा लगाएर अघि बढ्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। साथीहरू धेरै उठाउनु भएको छ, पानी आएको साथीहरूले बिस्तारै समय भएर पानी पनि पानी खानको लागि पनि म अनुरोध गर्दछु। र अर्को कुरा म के भन्न चाहन्छु भने आज देशैभरि विद्यार्थी युवा सबैजनाले आन्दोलन स्वरूप भारत सरकारलाई चाहिँ तपाईँको चेतावनी दिइरहेको अवस्थामा जम्मा हाम्रो 23वटा जिल्लामा 72 स्थानमा जम्मा 60,621 हेक्टर जमिन भारतले कब्जा गरेको छ। त्यसमा अलिअलि पनि हामीले भारत मात्र होइन, छिमेकी चिनले पनि केही न केही गिद्धे नजर लगाइरहेको हामीले बुझ्नु जरुरी छ। र कम्तीमा 10,000 भन्दा बढी हेक्टर चाहिँ 10,000 भन्दा बढी किलोमिटर चाहिँ भारतको चाहिँ सीमामा पर्दो रहेछ। यदि हामीले सीमा सुरक्षाको लागि र पर्खा लाउने व्यवस्थापन गरियो भने तपाईँको चाहिँ लागु औषधहरू भयो, चेलीबेटी बेचबिखनदेखि लिएर हाम्रो देशको मात्र सुरक्षा होइन, भारतको पनि सुरक्षा हुने भएको हुँदा म सर्वप्रथम अहिलेको वर्तमान सरकारले हिजो नाकाबन्दीका बेला खेलेको भूमिका आज पनि यो सरकारलाई त्यो मौका आएको छ। यो मौका नचुकाउनको लागि आजको वर्तमान प्रधानमन्त्री सम्माननीय म केपी शर्मा ओलीज्यूलाई के अनुरोध गर्छु भने तपाईँकै पालामा यदि यो देशको स्वाधीनता, राष्ट्रियता र तपाईँको अखण्डलाई बचाउने हो भने तपाईँकै नेतृत्वमा यो सफल हुनेछ। तर विगतमा पनि भएन, मलाई लाग्छ भोलि पनि नहुन सक्छ। आजको यो सुनौलो अवसरमा तपाईँले यो अवसरलाई नचुकाउनुहोस् भन्ने म प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गर्दै, यदि आवश्यकता परे मातृभूमि सुरक्षा गर्नका लागि हामी बलिदानी दिन तयार छौँ भन्ने कुरा राख्दै मलाई छोटो शब्द राख्ने मौका दिनुभएकोमा हाम्रो आयोजक साथीहरूलाई म विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
GTM Online TV.